नमस्कार, म मोती भुसाल, नवलपरासी सुनवल 7 हसनैया। मलाई साथीहरूको माझमा साना केही कुराहरू पस्किने इच्छा जाहेर भएको हुँदा कामको दौरानमा साथीहरूको माझमा देखेका, भोगेका, सुनेका कुराहरू र आफ्नो देशको वस्तुस्थिति समाचारमा सुन्दा देख्दा अलि दुःख फिलिङ हुँदै देशलाई चाहिँ आमूल परिवर्तनमा केही हुन्छ कि भन्ने आशका साथ सानो केही कविता जस्तो पस्किन जमर्को गर्दैछु। मिठो नमिठो जस्तो भए पनि स्वीकार दिनुहुनेछ भन्दै म आफ्नो कविता हजुरहरू सामु पस्कन जमर्को गर्दैछु। मलाई मेरो देश नेपाल भन्न देऊ, मलाई मेरो देश नेपाल भन्न देऊ। नपार टुक्रा टुक्रा, नपार टुक्रा टुक्रा मेरो देश, किन रुवाउँछौ सत्ताको लागि, किन रुवाउँछौ सत्ताको लागि, मलाई मेरो देश नेपाल भन्न देऊ, मलाई मेरो देश नेपाल भन्न देऊ। हामी सबै एउटै फुलका थुँगा हौँ, हामी सबै नेपाली एउटै फुलका थुँगा हौँ, फुल्छौँ यही नेपाली माटो भूमिमै, फुल्छौँ यही नेपाली माटो भूमिमै। नपार नपार टुक्रा टुक्रा मलाई, नपार नपार मलाई टुक्रा टुक्रा गरी, मलाई मेरो देश नेपाल भन्न देऊ, मलाई मेरो देश नेपाल भन्न देऊ। छैन कोही ठुलो सानो, छैन कोही ठुलो सानो, समानताको हक देऊ, छैन कोही ठुलो सानो, समानताको हक देऊ। छैन कुनै पराई यहाँ, छैन कुनै पराई यहाँ, नेपाली भन्न देऊ, नेपाली भन्न देऊ। नपारौँ टुक्रा टुक्रा मेरो देश, नपारौँ टुक्रा टुक्रा मेरो देश, जाति र धर्ममा मलाई मेरो देश नेपाल भन्न देऊ, मलाई मेरो देश नेपाल भन्न देऊ। किन फाटो किन पार्दैछौ, फाटो किन पार्दैछौ भाइ भाइ गाउँ घर, फाटो किन पार्दैछौ भाइ भाइ गाउँ घर, फुल्न देऊ फुल आँगनैभरि, फुल्न देऊ फुल आँगनैभरि, चार जात छत्तिसै थरी, चार जात छत्तिसै थरी। सबैको साझा यो प्यारो देश नेपाल, सबैको साझा यो प्यारो देश नेपाल, नपारौँ टुक्रा कसै गरी, नपारौँ टुक्रा कसै गरी, मलाई मेरो देश नेपाल भन्न देऊ, मलाई मेरो देश नेपाल भन्न देऊ। कसैको वीरता होइन, कसैको वीरता होइन नेपाल, कसैको पेवा होइन नेपाल, मलाई मेरो देश नेपाल भन्न देऊ, मलाई मेरो देश नेपाल भन्न देऊ। हामी लाखौँ लाख नेपालीहरू यसरी घर छोडी विदेशिएका हजारौँ हजार छौँ। यिनीहरूको दुःख व्यथा सबै सबै चाहिँ निकै कठिन र दर्दनाक छ। तपाईँहरूलाई यसरी हाम्रो कथा व्यथाहरू सुनाउँदाखेरि सायद तपाईँहरूलाई एउटा कहानी महसुस हुन सक्छ। यो विदेशमा बसेर आफ्नो देशको माया, आफ्नो देशप्रति माया कस्तो हुँदो रहेछ, देश भनेको के चिज रहेछ भन्ने कुराहरू तपाईँहरूको सामु म पस्कने जमर्को गरेँ। मिठो नमिठो स्वीकार दिनुहुनेछ भन्दै हस् त मोती भुसाल तपाईँहरू माझबाट बिदा हुन चाहन्छ। धन्यवाद।